टेरिका मुस्किलले चढियो, काटिनु आँटेछ नि यहाँनिर त। कुडाको उडेकै गर्दा कहाँ से होगा, अच्छा हुआ ना अभी मैं इधर में रुकाया। एकपल्ट हेरौँ है साथी हो कतिको रहेछ जाम है। आमामामा लु यहाँ देख्न सक्नुहुन्छ यो खालको जाम छ अगाडि हो, बढेको छैन गाडी, पछाडि पनि यो खालको जाम छ हो। पेट्रोल पनि है साथी हो 50 रुपियाँको हालिदिउँ भनेको यहाँनिर हो एभरेजको लागि। हेलो साथी हो, नमस्कार है सबैजनालाई, र फेरि पनि तपाईँहरूलाई मेरो नयाँ भ्लगमा स्वागत छ। र हाम्रो चाहिँ साथी हो योपालि है देख्न सक्नुहुन्छ यो खालको माल लोड हुँदैछ हो। यो त माल त है साथी हो पुरा पुरा आउला जस्तै छ। आमामामा टक्कै गाडीमा पछाडि निस्किन सदा निस्किँदैन, बराबरी आउँछ। राखिए राखिए, हे जग्गा है आगे। यो खालको माल हो भने चाहिँ ठिक हुन्छ साथी हो है, बाँध्नु पर्ने। यो दुईवटा गाडी रहेछ साथी हो, एकै जग्गाको माल भन्दैछ। जम्मा चाहिँ साथी हो है 4 पिस जाने रहेछ, र उताको एक पिस हालिसक्यो र फेरि यो अर्को पिस हाल्दैछ है यिनीहरूले। यो खालको चाहिँ माल चाहिँ ठिक लाग्यो हो। पुरा पुरा आउने रहेछ नि साथी हो, 32 फुट 33 फुट जस्तो भनौँ न। र फाइनली है साथी हो देख्न सक्नुहुन्छ लोड चाहिँ पुरा भइसकिसकेको छ है। र म चाहिँ अब यहाँ माथि जाँदैछु होइन। आमामामामा यो त पुरा अन्त टोपाको त्यहाँसम्म आइपुगेछ नि साथी हो, हट्टेरिका। तर केबिनभन्दा अलिक कम्ती नै रहेछ है साथी हो। यहाँ देख्न सक्नुहुन्छ पुरा लोड भइसकेको छ है। र अब यहाँ बेल्ट मार्ने हो, अब यहाँ दाले दिनु हुँदैछ बेल्ट है। अब अहिले 8 बजिसक्यो, 8 होइन 9 बज्न आँटिसक्यो है साथी हो, किनभने अब पेपर अलिक ढिलै पाइयो नि त है। र तपाईँहरूलाई बेलुकाको हल्का गाडीको लुक्स पनि देखाइदिँदैछु है साथी हो। बेलुकाको हल्का गाडीको लुक्स है साथी हो। यो चाहिँ मैले हिजो है त्यहाँनिर गाडी खडा हुँदाखेरि अगाडि है लाइट साइट पनि लगाएको छु, यहाँ देख्न सक्नुहुन्छ है। अब दुईवटा गाडी छ साथी हो है, त्यो अर्को गाडी पनि साथमै गयो हुन्छ हो। अब यहाँबाट चाहिँ निस्किँदैछौँ हामी है गुजरातबाट। र हाम्रो चाहिँ लोड चाहिँ भएको रहेछ साथी हो महाराष्ट्र लातुर भन्ने जग्गाको है। अब 2 दिन हो कि 3 दिन जस्तो बसाइ भयो र आज चाहिँ लोड पाएर चाहिँ निस्किँदैछौँ है साथी हो। अब अगाडि गएर होटलमा नुहाइधुवाइ पनि गरिन्छ है। र साथी हो कस्तो लाग्यो है नाइटको लुक्स गाडीको, सो कमेन्ट गरेर भन्नुहोस् है। मजाले लाइट साइट पनि लगाइदिएको छु होइन। अब हल्का अझै साइडतिर पनि लाइट लगाउनै बाँकी छ है। र साथी हो हामी चाहिँ अहिले भने चाहिँ है यता हाइवे रोडमा पसिसकेको छौँ है। हाम्रो लोडिङ चाहिँ यो हाइवे रोडदेखि चाहिँ 3 किलोमिटर जस्तो भित्रबाट लोड भएको थियो होइन। र अब अहिले हामी चाहिँ सोच्दैछौँ साथी अब आज चाहिँ रातभरि चाहिँ नहिँड्ने होइन, अब त्यही 1 घन्टा जस्तो हिँडिन्छ होला। त्यहाँबाट चाहिँ 1 घन्टा जस्तो हिँडेर चाहिँ कहीँ होटल लगाएर सुत्ने हो। त्यहाँनिर गएर यसो अब नुहाइधुवाइ पनि गर्नुपर्ने छ है। र त्यहाँबाट चाहिँ भोलि बिहान हिँडिन्छ है साथी हो। त्यसो गरौँ होइन त, त्यसो गर्ने साथी हो है। र तपाईँहरूलाई अब एकैचोटि है बिहानदेखि फेरि स्टार्ट गर्छु है, र एकैचोटि बिहान भेटौँ है साथी हो। र साथी हो गुड मर्निङ है। र अहिले भने चाहिँ बिहानको है अब 7 बजिसकेछ। र यहाँ देख्न सक्नुहुन्छ भर्खर उज्यालो पनि भयो हो। र कुलेन्ट पनि हामीले अलिक हालेको थियौँ है, र फेरि यहाँ अलिक थप्ने बेला भएछ कि त एकपल्ट स्टार्ट गरेर थपौँ है त।
थपेर हालौँ त एकचोटि।
अलिक चाहिँ हाल्नुभयो तपाईँले?
आधाभन्दा बेसी गयो नि।
ए अब यहाँ एकपल्ट स्टार्ट गरिन्छ है साथी हो, त्यहाँबाट फेरि हालिन्छ है।
कति
हेर्नुहोस् त स्टार्ट गरेर चाहिँ फेरि थप्ने बेला भइरहेको थियो नि त साथी हो कि जाँदैछ खुलै होला भनेपछि
कस्तो लाग्यो?
बन्द गरिदिउँ त्यसो भए। अब चाहिँ निस्किँदैछौँ है। बेलुका चाहिँ हामी यो कहाँ भने अङ्कलेश्वर भन्ने जग्गा है, यो साइडमा आएर सुतेको थियौँ। र अब आज चाहिँ रातभरि बेलुका कति बजीसम्म हुन्छ खिच्ने हो गाडी होइन साथी हो। र लातुर भन्ने जग्गाको लोड चाहिँ, र है अगाडिको सफर के कसो हुने रहेछ आज तपाईँहरूलाई देखाउनेछु है। अब हामीसँग चाहिँ अर्को गाडी पनि छ साथी हो सँगै हो। त्यो मान्छेलाई पनि बाटो त अब त्यस्तो याद त छैन रहेछ, त्यही कारणले सँगै जाउँ न भनेको है। अर्को गाडी चाहिँ यो है साथी हो। र हामी अब यहाँ होटलबाट निस्किँदैछौँ हो। र साथी हो है आज दिनभरिको सफर के कसो हुन्छ तपाईँहरूलाई बेलुकासम्म देखाउनेछौँ। अब चाहिँ एकदम दनन हिँड्ने हो है। बिहान छिटै हिँड्ने कोसिस गरेको थियौँ तर भएन है, किनभने अब बिहानखेरि निन्द्रा राम्रो आउँछ नि त, अन्त त्यसले गर्दाखेरि डह्रो सुताइ भयो बिहानखेरि हो, नभए 5 बजी उठेर हिँड्नेवाला थियौँ, भएन है। केही छैन तर जाम फेरि यो खालको लागिहाल्यो बिहान बिहानै। हेर्नुहोस् है साथी, झन् बेलुका चाहिँ जाम लाग्छ होला भनेर चाहिँ त्यहाँ सुतेर है साथी हो हिँडेको, यही जामले चाहिँ यहाँ चाहिँ जहिले पनि साथी के को जाम लाग्छ लाग्छ यही खालको हुन्छ। अस्ति आउँदा पनि उतापट्टि त्यस्तै थियो है, बर्बाद भइदियो। यहाँ हेर्नुहोस् न, म्यापमा पनि देखिरहनु भएको छ, यो खालको डरलाग्दो है जाम लागिरहेछ। अस्तिको ट्रिपमा चाहिँ साथी हो है, किलोमिटरले पनि अलिक दग्दिदिएको थियो। किलोमिटरले गर्दाखेरि साथी हो पुरा लस्ट हुँदैछ नि हौ, 100-150 किलोमिटर चल्दिँदैन हो साथी हो। अन्त त्यसले गर्दा आफूलाई निकै प्रब्लम हुन्छ नि अब, किनभने किलोमिटरमा पैसा दिन्छ हो। योपालि चाहिँ एकदम यसलाई डाइरेक्ट गरेको छु हो। उतापट्टि पनि त्यस्तै रहेछ जाम, यतापट्टि पनि त्यस्तै हो। गाडी बेसी भएको होला हौ साथी हो, होइन गाडी बेसी भएको होला हौ। यो उँधोपट्टिको लाइन देख्न सक्नुहुन्छ साथी, यताबाट पनि त्यत्तिकै जाम छ हो। यता 3टा लाइन छ, उता दुईवटा, 5वटा लाइन भइरहेछ। त जाम पनि के नलागोस् होला र है। अब अगाडि चाहिँ एउटा टोल ट्याक्स चाहिँ देखाउँदैछ, टोल ट्याक्सै जाम हो कि न त कहीँ काम हुँदैछ कि, तर प्रायः जहिले पनि जाम यस्तै लागिबस्छ यो रोडमा चाहिँ नि। अब यस्तो चेप दिन्छ हो साथी हो, यताबाट पनि गाडी आयो उताबाट पनि गाडी आयो हो। अब कतापट्टि चाहिँ हाल्नु पर्ने है त, अन्डरस्ट्यान्डिङ भन्ने छैन नि त यिनीहरूको ट्याप्पै। हेर्नु नि अन्त चारपट्टिबाटै चेप दिन्छ नि त। रुको भाइ रुको थोडा, यताबाट पनि आउँदैछ गाडी, यताबाट पनि हो। हाम्रो लाइनमा थियो, हाम्रो अन्त लाइन छोडेर आउट पारिदिइसक्यो, दिमाग खराब नै त। हाम्रो लाइनमा थियो नि, हाम्रो पनि निकालिदियो त है बाहिर गाडुहरू। अब बिचवाला लाइनमा हाल्नुपर्छ होला हौ, योवाला लाइनमा हेर्दा उता लाग्दैन होला हौ है पछाडिपट्टि। उतापट्टिको चाहिँ खासमा बाटो बन्द गरिदिएको रहेछ हो साथी हो, त्यसले गर्दाखेरि चाहिँ यतापट्टि अलिकति जाम लागेको रहेछ नि त। यो सिङ्गल बाटो चालु गरेको रहेछ हो। अब हेरौँ फेरि त्यो पनि यता आउला जस्तो गर्दैछ। फेरि त्यही माथि टोल ट्याक्स पनि रहेछ यहाँ अगाडि हो। 3 घन्टाको बादमा चाहिँ हामी जाम खोलेर अब अहिले यता आयौँ हो। र अब यहाँ डिजल हाल्दैछौँ है। टोटल 18,000को चाहिँ हुँदैछ डिजल हो, किनभने पछाडि 18 होइन 19,000को भनौँ है। त्यहाँ पछाडि हामीले 4,000को हालेको थियौँ र अब यहाँनिर 15,000को के होइन 15,000को हालिँदैछ है साथी हो है। अब यहाँबाट पुनासम्म पुग्नु पऱ्यो नि त अनलोड गरेर है। जामले चाहिँ हरस लगायो नि त साथी हो है, यति साह्रो जाम लागिदियो होइन। अन्त त्यसले गर्दा चाहिँ अलिकति टाइम लाग्यो है। यहाँनिर गुजरातमा कति रहेछ भने रेट 90 रुपियाँ 66 पैसा रहेछ है साथी हो। फुल त के हुन्थ्यो होला साथी हो, फुल त हुँदैन, यो ट्याङ्की हो। 18-19 हजारकोमा के फुल हुन्थ्यो है। र साथी हो माल चाहिँ यही हो है, मैले हिजो तपाईँहरूलाई देखाउँछु भन्दै थिएँ है। हिजो बेलुका त अब अलिक देखेन होइन, अँधेरो भएर, र अहिले चाहिँ देखाउँदैछु है तपाईँहरूलाई। माल चाहिँ यही हो, पुरा अगाडि केबिनदेखि हो साथी हो, पछाडि है डालासम्म पुरा आएको छ। क्युआर कोड कुन छ है? 15,000को हालिदियो है साथी है, यहाँ देख्न सक्नुहुन्छ। 15 अन्त पछाडि 4,000को लिएर आएको हो, टोटल 19,000को भयो भनौँ न। कति लिटर आयो? 165 लिटर आएछ। होइन पहिला त्यो साङ्ली हाल्नुपर्छ कि त।
ऊ के भन्छ पेट्रोल हाल्यो होला नि।
अँ पेट्रोल, ए अँ साँच्चै त्यतिकै निकालौँ न चाबी। पेट्रोल पनि है साथी हो 50 रुपियाँको हालिदिउँ भनेको, एभरेजको लागि भनेर मिस्त्रीले नै भनेर चाहिँ हालेको हो। कितना आयो? 53 पोइन्ट। हामीले चाहिँ यो पेट्रोल हालेको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ नि, अब ट्यापेट भर्खर मिलाएको हो नि त कि, अन्त मिस्त्रीले भन्नु थाल्यो एकपल्ट है, यो जुन चाहिँ तपाईँहरूको नजलमा त्यो अलिकति मैलाहरू भएको छ भने चाहिँ नजलतिर हुन्छ नि, अन्त त्यो चाहिँ सफा हुन्छ अरे है, त्यसले गर्दा मात्रै हालेको होइन। अब फेरि कहीँ तपाईँहरूले पनि मैले हालेको देखेर हाल्नुहुन्छ कि हाल्नुहुन्छ नहाल्नुहोस् होइन, मलाई चाहिँ मिस्त्रीले भनेको नजलहरू मैला छ भने चाहिँ साफ हुन्छ भनेर त्यसले गर्दा हालेको होइन त।
हजुर, सफा हुन्छ।
अँ त्यही त, त्यसले गर्दा मात्रै हालेको साथी है। ट्यापेट पनि मिलाएको नि त, BS4 गाडी हो त, त्यसले गर्दा चाहिँ है। ल साथी हामी चाहिँ अब यहाँ निक्लिसकेको छौँ है तेल सेल हालेर। यहाँ एउटा गाडी अझै छ हाम्रो, त्यो गाडी चाहिँ अगाडि पर्खिरहेको छु त भन्दैछ एक जग्गा हो, कहाँनिर चाहिँ छ नि त्यो मान्छे चाहिँ। त्यो मान्छे चाहिँ अघि निस्क्यो नि त, हाम्रो चाहिँ अलिक काम थियो कि त, त्यसले गर्दा अलिकति पछाडि रहेको थियो है। 4 लाइन रोड फेरि 100 किलोमिटर जस्तो कुदाइ हुन्छ आज हो, त्यहाँबाट फेरि पुरा सिङ्गल रोड आउँछ। आज चाहिँ साथी हो जाममै जाला जस्तो छ आजको दिन चाहिँ। त्यहाँबाट जस्तो डिजल हालेर अलिकति आयौँ होला अगाडि हो, जाम यहाँ देख्न सक्नुहुन्छ फेरि यस्तै है। आमामामा गाडी सबै यताबाट पनि छड्के उताबाट पनि छड्के हो, अरेस भइसकेको छ है त, अरेस भइसक्यो। अब त भोक पनि लाग्न थालिसक्यो साथी हो। उयो केटाहरूले फेरि त्यस्तै गर्छ, घरि यता हाल्छ घरि उता हो। ऊ यहाँ हेर्नु नि यत्रो जाम छ, यता उँधोपट्टि त्यत्तिकै उँभोपट्टि त्यत्तिकै। यसले चाहिँ फेरि अलिक बुझेर दिँदो रहेछ पास। यो गाडी चाहिँ बिग्रेको त होइन फेरि। लाइन त बराबरै चल्दैछ कि कताको बेसी चल्दैछ त? बराबरै चल्दैछ नि। हेर्नु सक्नुहुन्छ अगाडि ऊ हो, देखेको सामान जामै जाम। 7 किलोमिटर आइसक्यो। हाँ हाँ एकदम बढिया, एकदम गुजराती भाइ साहब है। चलो चलो भिडियो निकालिदिनु अरे कि, गुजराती ड्राइभर रहेछ। 8 किलोमिटर जस्तो आइसक्यो जाममा है साथी हो। बिहान पनि त्यस्तै भयो, जस्तो डिजल हालेर आयौँ फेरि त्यहाँबाट यता पनि त्यस्तै हो। आज त गुजरात पार होला जस्तो छैन साथी हो। आज बेलुका जसरी पनि नासिकहरू चाहिँ पार गर्नुपर्ने थियो हो, के गर्नु अब, पार होला जस्तो छैन है। हेरौँ, कोसिस त गरिँदैछ हो। एकपल्ट हेरौँ है साथी हो कतिको रहेछ जाम है। आमामामामा लु यहाँ देख्न सक्नुहुन्छ यो खालको जाम छ अगाडि हो, बढेको छैन गाडी। पछाडि पनि यो खालको जाम छ हो। कहिले चाहिँ खोलिने अन्त यो जाम त? उताबाट फेरि आएको आएकै छ गाडीहरू हो, छैन नि अन्त, उपाय छैन साथी हो। हरेस बनायो, पछाडि त्यत्तिकै लाइन छ हो। खै दा यो त खोल्ने लाग्यो त हौ, अलिअलि छैन त अन्त।
पुरा जाम खै कति बेला
तेरिका कति बेला चाहिँ खोलिने हो अन्त? आम्मामामा झन् छ्याप्पै भयो अहिले त यो। अब अरू बाटो जाउँ भने अरू बाटो पनि छैन फेरि हो। र साथी हो है, अब चाहिँ हामी यहाँ खाना खानुको लागि है होटलमा आइसकेको छौँ हो। झन्डै 5-6 घन्टाको बादमा चाहिँ जाम खोलिएर चाहिँ हो। र अब फोर लाइन पनि हाम्रो सक्यो है, यहाँबाट अब सिङ्गल रोड जानुपर्छ है। र साथी हो यहाँ देख्न सक्नुहुन्छ हाम्रो आइसक्यो है रोटी सब्जी। अब यो सब्जी चाहिँ हाम्रो है आधी आधी गर्नुपर्छ है। हाल्नुहोस् त प्लेटमा, सब्जीले पुग्छ, कम्ती पो थियो त है यहाँ। भैया ये फुल है कि हाफ है हो? हाफ दिया क्या सब?
आप भी नहीं आता, कोई नहीं आता, वो बाउल में आता है, इतना
2 आदमी में हो जाता है। छाछ 2 ग्लास दीजिए। अब छाछ पनि मगायौँ है साथी हो। रोटी चाहिँ साथी हो तन्दुरी रोटी है यो चाहिँ, ठिकै छ है त। यो छाछ पनि आयो साथी है। यो चाहिँ तपाईँहरूको मुइला यता छाछ भन्छ साथी हो। ल साथी है अब चाहिँ खानासाना पनि खाइयो हो। र अब अलिकति यहाँनिर है यसो यो कुलेन्ट अलिक नयाँ हालेको थिएँ कि त, त्यसमा अलिकति बाहिरबाटै जालीमा अलिक पानी पनि हालौँ भन्दैछु म। पुरा गाडी तात्तेको जस्तो हुँदैछ हो। पानी हाले हेर्नु पऱ्यो एकपल्ट, अलिक ठिक हुन्छ कि जस्तो चाहिँ लाग्यो है साथी हो। तेरिका कुलेन्ट अब यत्रो हालिसक्यो साथी हो, र पनि अन्त पुरा उयो हुँदैछ हो। टायरमा पनि फेरि है साथी हो ढुङ्गा अलिअलि बस्दैन हो। तर अहिले चाहिँ अलिकति हाइवे रोडमा कुदाइ भएको थियो, त्यसले गर्दाखेरि है त्यति साह्रो फसेको छैन रहेछ। बेल्ट चाहिँ अलिअलि ढिला थियो है, र बेल्ट चाहिँ टाइट गर्यो। हेरिहाल्नुहोस् है साथी हो, एकदम दामी टल्किन थालेछ है, पछाडिको पनि हो र यता अगाडिको पनि। यो ट्युब बाँध्यो भने चाहिँ यस्तो हुन्छ नि साथी हो, निकै कुदेपछि चाहिँ त्यहाँबाट चाहिँ है सफा हुन थालिहाल्छ। अहिले हामी यो ट्युब बाँधेर तपाईँको कति भने झन्डै 300 जस्तो मात्रै कुदाइ हुन्छ, 300-400 है। अब यो झन्डै 700-800 किलोमिटर अझै कुद्नुपर्छ, यो टल्केर कालो हुन्छ। ल छड्के आउँछ,
खर्च आउँदैन होला।
छड्के हुनुपर्ने यस्तो गरेर एकछिन ल, होइन होइन उँधो उँधो भित्र
पकिन्छ होला, पानी पकिन्छ होला।
पोखिन्छ, ड्यामै छ। ए एकछिन ल त्यसो भए सिधा गर्नुहोस् त, नहुने रहेछ नि हौ। आठेरिका साह्रो छ साथी हो, साह्रो छ, के गर्नु अब। अलिकति पछाडि बास छ्यापै बस्यो होइन, जाउँ। ए यो मान्छे पनि ब्याकमै आउने रहेछ नि त फेरि। अब चाहिँ हाम्रो साथी हो है यो सापुतारा भन्ने जग्गापट्टिबाट गयो हुन्छ है। ठिकै ठिकै जाऊ जाऊ। यत्रो यत्रो गाडीहरू छ साथी हेरिहाल्नुहोस् है। अब हामी चाहिँ पछाडि हिँड्ने हो साथी हो, यो मान्छेलाई अगाडि चलो न, चलो आगे आगे चलो त। सेम माल छ है साथी हो यसको र मेरो। यसले पनि मलाई पर्खिरहेको थियो, यसलाई पनि बाटो याद छैन। यो मान्छे चाहिँ बिहारको रहेछ है। अब म परेँ उताको, अन्त यसलाई पनि त्यस्तै रहेछ है। र यसलाई अगाडि हिँड भनेको र यो अगाडि हिँड्दैछ हो। अब हामी चाहिँ यो पुलियाबाट चाहिँ देब्रेपट्टि जानुपर्छ है। सापुतारा त्यहाँबाट उता है नासिक हुँदै चाहिँ गयो हुन्छ हाम्रो सहर चाहिँ। यहाँ देख्न सक्नुहुन्छ बोर्डमा 107 किलोमिटर देखाउँदैछ है साथी। यो मान्छेलाई पनि त्यस्तो बेसी चाहिँ याद छैन रहेछ कि बाटो अलिअलि मात्रै। म चाहिँ उताबाट आउनु चाहिँ आएको हो कि साथी हो यो रोडमा, तर म यतापट्टिबाट चाहिँ गएको छुइनँ, त्यो पनि नासिकसम्म मात्रै हो। नासिकदेखि उता फेरि म गएको छुइनँ है। अब त्यहाँबाट उता फेरि बाटो के कसो छ है सोध्दै लोकेसनहरू यसो हेर्दै गयो हुन्छ। चेक किया ना यो पेपर? र साथी हाम्रो चाहिँ है यहाँनिर यो डकुमेन्ट्स बेगर पनि यहाँसम्म आइपुग्यो हो। र यहाँनिर अलिकति है डकुमेन्ट्स चाहिँ निकाल्नु थियो, अब निकाल्यौँ हो। अब उस्ताद नहीं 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 हिल रहा आपका।
मेरा हिल नहीं रहा है ना?
तो कहाँ तक चलना है चलिए आप आगे आगे, ठीक है?
चलिए
हाँ, नहीं आप आगे चलिए, आप अकेला आदमी है, परेशान होगा पीछे रह के, ठीक है?
आपका नया गाड़ी है।
मैं पीछे रहूँगा, कुछ होगा तो फिर, है कि नहीं बोलिए तो सही बात है ना? तो फिर चलिए फिर आगे। यो माल जाँदो रहेछ नि त अगाडि, त्यसले गर्दा चाहिँ अलिकति जाम लागेको रहेछ है त्यहाँनिर उकालोमा। बामे सरिरहेको रहेछ यो पनि हो। अन्त यसको पछाडि डल्लै राजस्थानी गाडी के चाहिँ हो यो चाहिँ माल चाहिँ फलामै हो नि है दा यो डल्लै कति चाहिँ होला भन आएको थिएँ, ट्याम्मै छ त लोड पनि। गाडी खडा छ क्या हो त्यहाँ फेरि, रोकेको भयो क्या हो फेरि त्यो मान्छेले त। त्यो मान्छेको पनि दुईवटा प्याकिङ झरेछ है, र मेरो पनि यतापट्टि उता साइडको झरिरहेको छ है। अब फेरि माथि चढ्ने बेला भयो है डालामा, अब माथि जान्छु कि दा खोल्नु ल यो। अब एकपल्ट माथि गएर नै हेर्नुपर्छ है। अब चढ्ने जग्गा यस्तो छ साथी हो, हिजो पनि हात सत्तै भएको छ साथी हो। यहाँबाट माथि चढ्दाखेरि तेरिका आम्मामामामामा यस्तो साह्रो पर्छ हो, तेरिका मुस्किलले चढियो। यो अरू चाहिँ फेरि केही भएको छैन साथी हो है, यो भन्दा पनि पछाडिको अलिकति यो सर्केछ एउटा, र अरू त मोटामोटी ठिकै छ। बरु यो डोरी बाँधेकोमा काटो पनि ठिकै छ, सरेको छैन हो। आम्मामामा यहाँ हेर्नुहोस् न, काटिनु आँटेछ नि यहाँनिर त। धन्न यहाँनिर रोकेर हेरेको चाहिँ क्या हुआ, कितना सरक गया? हाँ कुडेको उडेकै करता है, उडेको उडेको करता है, कहाँ से होगा? अच्छा हुआ ना अभी मैं इधर में रुकाया। आम्मा उडेको उडेकै गर्छ यो मान्छेलाई, झन् अगाडि हिँड्नु लगाएको साथी हो, कुदेको कुदेकै गर्छ अन्त यसो बेल्ट सेल्ट पनि चेक गर्नु पऱ्यो नि त होइन। आम्मामा धन्न यहाँ उयो गरेको राम्रै भएछ है। तेरिका यो र पनि एकपल्ट मिलाउनै पर्छ, एकपट्टिको यो हो, यो पनि सर्केको छ, एकपल्ट ढिला गरेर फेरि मिलाउने बेला भयो। त्यो फेरि एक्लै छ हो, त्यसलाई पनि सघाउनै पर्छ साथी। यसलाई ढिला गर्नु नि हो, यता उतापट्टिको सर्केको छ, यो त सर्केको छैन कि। उँभो उँभो लक उठाएर बास हो, यतिकै राख्नु ल। ढिला गर यतिकोमा हुन्छ कि? ए ढिला गर्नुपर्ने छ त, गर्नु त, गर्नु ल, मिल्दैन रहेछ नि। यस्तो हुन्छ नि साथी, यो चाहिँ अब अलिकति टेढा रहेछ कि त यो, त्यसले गर्दा एकपट्टि सिप्लेर गएछ नि त। गर्नुभयो एकछिन ल, एकछिन एकछिनै पस्न मानेन। यस्तो छ साथी हो, बिजोकै छ, यत्तिकोमा राख्दा हुन्छ होला। एकछिन ल, ल गर्नुहोस् ल टाइट, टाइट गरौँ, गरिदिनुहोस्। डल्लै खोल्नुहोस् कि, गर्नुहोस् त। आहा हुँदैन हुँदैन, खोल्नु भएको कि टाइट गर्नुभएको? खोल्नुहोस् एकपल्ट, त्यो उयो भएको हुन्छ कि हुँदैन राम्रो टाइट, डल्लै खोल्नुहोस् न। त्यहाँ हेर्नुहोस् त बेल्टमा, माथि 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 होइन, यस्तो यहाँ साइडमा बेल्टमा हिर्काउनुहोस् न माथि, टाइटै छ। ए भयो त्यसो भए। अब यतापट्टिको यो त ठिकै छ है त, पछाडिपट्टिको मिलाउनु पर्छ फेरि एउटा। उहाँ हेर्नुहोस् न झुम्का झरेछ नि, होइन एउटा कहाँनिर अड्केर झरेको नि। एकपल्ट हानी हेरौँ होइन,
दुईजनाले गरौँ होइन।
एकपल्ट त जानुपर्ने हो, उतापट्टि ढिला भइरहेछ कि। बास गयो, ए गएन नि एकछिन ल, कि यसले पो खायो क्या हौ?
यति नै जति गऱ्यो त्यति नै। होइन।
होइन त्यसले खाएको छ।
हो र।
अँ उठाउँला ल, नभए जान्छ नि। बास भएको गयो। यसले उयो भयो नि त, यसले बाँधेको छ कि त्यसले ढिलै थियो नि बेल्ट, अहिले अलिक टाइट भयो। अब फेरि कतिपल्ट ढिला हुने हो, बाटो रफ आयो भने चाहिँ अलिकति उयो हुन्छ है। यसको झन् बेल्ट मात्रै लगाएको छ, हाम्रो त डोरी बाँधेको छौँ र पनि अझै प्रब्लम भइरहेको छ है। अनि यसको त बेल्ट मात्रै छ जम्मै, उडेको उडै गर्छ यो मान्छे फेरि हो। अब चिया सिया खाएर चाहिँ लाग्दियो। आज ही खाली करेगा क्या? इतना गाड़ी भगा रहे हो, इतना गाड़ी भगा रहे हो, आज ही खाली करेगा?
कहाँ भगा रहा?
हाँ, आपका घर किधर है बोलो ना? आपका दोस्त लोग भी देखता है मेरा, ये बिहार के दोस्त लोग वीडियो। कौन सा जगह बोलो तो?
मुजफ्फरपुर।
मुजफ्फरपुर का है उस्ताद जी हैं। अब तो ढीला नहीं होगा ना, मिला दिया पूरा पैकिंग। अब भने चाहिँ है साथी दुइटै चडक्कै बाँध्नु चाहिँ बाँध्यो र अब चिया सिया खाएर चाहिँ युट्युबमै डाल्ता हूँ ना।
अच्छा, वीडियो बना रहे हैं? हाँ।
हाँ इसलिए आ जाओ, चलो चाय पीते। र साथी है चिया चाहिँ आइसकिसकेको छ है, अब चिया सिया खाएर चाहिँ लागिन्छ है।
तुरंत अपने निकालेगा।
र साथी हो यहाँ देख्न सक्नुहुन्छ है बोटमा अब यो खोइ के के आउँदैछ है, यो बोटको अनुसार हेर्दै है जानुपर्ने हो। क्या यहाँ चाहिँ 400 450 है,
लोकेशन भेजिए ना।
450 है, चल्न त पड़ेगा अभी। र साथी हो है अहिले भने चाहिँ हामी है यहाँ नासिक छेउ पुग्यो। नासिक कितना गयो यहाँ से अभी?
28 किलोमीटर।
28 किलोमिटर छ है नासिक। र साथी है यो भ्लग चाहिँ अब यतिमै राखाइ हुँदैछ है। र फेरि कुनै दिन अर्को भ्लगमा भेटौँ है, अर्को नेक्स्ट पार्टमा भेटौँ साथी हो होइन। भोलिदेखि उताको अर्को भ्लग बनाउँछु है। त्यतिन्जेलको लागि साथी हो सबैजनालाई बाई बाई है।